आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
स्वर्गका मधुर झलकहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा स्वर्गको बारेमा एउटा यस्तो प्रश्न लिएर आएकी छु जुन पक्कै पनि तपाईँले कहिले न कहिले आफैलाई सोध्नु भएको होला। जोनी र साथीहरूमा तपाईँहरूलाई स्वागत छ, जहाँ तपाईँलाई थाहा नै छ मलाई स्वर्गको बारेमा कुरा गर्न असाध्यै मनपर्छ। विगतका वर्षहरूमा मैले धेरै क्रिस्चियनहरूसँग स्वर्गको बारेमा कुराकानी गरेकी छु र मैले एउटा कुरा विचार गरेकी छु कि धेरै मानिसहरूलाई एउटै जिज्ञासा हुन्छन्। तिनीहरू सोध्छन् कि केही दशक वा शताब्दीहरू बितेपछि कतै स्वर्ग दिक्क लाग्दो त हुने छैन? जस्तै हरेक आइतबार एउटै आराधनाको गीत बारम्बार गाउँदा गाउँदा कता कता मनमा यस्तो सोच आउन सक्छ। साँचो भन्नुपर्दा अब मलाई यो कुरा रमाइलो भन्दा बढी दिक्क लाग्न थालेको छ। के तपाईँले कहिले यस्तो सोच्नु भएको छ? मैले त सोचेकी छु। त्यसैले यो एउटा राम्रो प्रश्न हो। के स्वर्गको त्यो असीम आनन्द सधैँभरि रहिरहनेछ? के यो साँच्चै सत्य हो कि हामी त्यहाँ कहिले दिक्क हुने छैनौँ? के स्वर्ग साँच्चै नै त्यति महिमाले भरिएको हुनेछ जति बाइबलले दाबी गर्छ? ल हेर्नुहोस्, पहिलो कुरा त बाइबलले भजन सङ्ग्रह 16 अध्यायको 11 पदमा यसको जवाफ दिँदै भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। के तपाईँले यो कुरा सुन्नुभयो? जब हामी स्वर्ग पुग्नेछौँ र स्वयं परमेश्वरको उपस्थितिमा प्रवेश गर्नेछौँ, तब बाइबलले भन्छ कि त्यहाँको सुख र आनन्द अनन्त हुनेछ। अर्को शब्दमा भन्नुपर्दा त्यहाँ दिनहुँ नयाँ नयाँ सुखहरू, रमाइला र यसअघि कहिले अनुभव नगरिएका अनौठा आनन्दहरू निरन्तर थपिरहनेछन्। दिक्क लाग्दो हुनुको सट्टा स्वर्ग त समयसँगै झन्झन उत्तम, सुन्दर र अझ बढी आशिषित हुँदै जानेछ। यसै कारण यो पृथ्वीमा रहँदा नै परमेश्वरले हामीलाई स्वर्ग कति सुखमय र आनन्दित हुनेछ भन्ने कुराको थोरै आभास वा सानो झलक दिनका लागि त्यहाँ स्वर्गका ससाना मधुर सङ्केतहरू छरिदिनु भएको छ। म सूर्य अस्ताउँदै गर्दाको त्यो लोभलाग्दो र भव्य आकाशमा स्वर्गको एउटा सानो झलक भेटाउँछु, जसले मलाई निशब्द बनाइदिन्छ। म कुनै सुन्दर सङ्गीतको मर्मस्पर्शी धुनमा स्वर्गको धुन सुन्छु। म आफूले माया गर्ने व्यक्तिको कोमल र प्रगाढ नजरमा स्वर्गलाई चिन्न सक्छु। अनि टाढा क्षितिजमा काला खैरा बादलहरू गर्जिरहँदा समुद्रको ताजा हावामा म स्वर्गको सुगन्ध पाउँछु। यदि यी कुराहरू स्वर्गका केवल ससाना झलक, सुहाउँदो आवाज र मधुर सङ्केतहरू मात्र हुन् भने अहो, यो वास्तविक स्वर्ग चाहिँ कस्तो होला? त्यो कति धेरै महिमामय होला। जब परमेश्वरले यो संसार र ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँले सृष्टिमा आफ्नो आनन्द र सृजनात्मक शक्तिको केही अंश राख्नुभयो। प्रख्यात लेखक C.S. लुइसले लेखेका छन्, यसलाई ध्यान दिएर सुन्नुहोस्। उनका शब्दहरू अलि गहिरा र कठिन छन्, तर उहाँ भन्नुहुन्छ, जब परमेश्वरले यो संसार र ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँले सृष्टिमा आफ्नो आनन्द र सृजनात्मक शक्तिको केही अंश राख्नुभयो। त्यसैलाई आज हामी शारीरिक सुख भन्छौँ र अहिले हामीले त्यसको सानो झल्को मात्र अनुभव गर्दा पनि हामी तिनलाई सही रूपमा सम्हाल्न पनि सक्दैनौँ। यदि यस संसारमा हामीले अनुभव गर्ने यी ससाना आनन्दहरूले नै हामीलाई यति धेरै खुसी र उत्साह दिन्छन् भने कल्पना गर्नुहोस् त, ती सबै आनन्दको मूल स्रोतबाट नै सिधै आनन्द पाउन पाए कस्तो होला। मलाई विश्वास छ स्वर्गमा हाम्रो लागि त्यही कुरा तयार गरिएको छ। त्यहाँ हाम्रो सम्पूर्ण अस्तित्वले आनन्दको स्रोत स्वयं परमेश्वरबाट पूर्ण आनन्द प्राप्त गर्नेछ। तर त्यो भविष्यको कुरा हो। अहिले भने हाम्रो पापी र सीमित स्वभावका कारण हामी त्यस अद्भुत आनन्दको पूर्ण कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले हरेक सुन्दर सूर्यास्त, हरेक मन छुने सङ्गीत अथवा समुद्रको त्यो ताजा हावाको अनुभव केवल तपाईँको वर्तमान क्षणलाई रमाइलो बनाउनका लागि मात्र दिएको होइन। यो त स्वर्गमा हुन लागिरहेको महान भोजको लागि तपाईँको भोक र तृष्णालाई जगाउन परमेश्वरले पठाउनु भएको एउटा विशेष उपहार हो। पृथ्वीका सुखहरूले मानिसलाई कहिले पूर्ण सन्तुष्टि दिन सक्दैनन्, तर स्वर्गका सुखहरूले दिनेछन्। अझ ठूलो कुरा त ती सुखहरू झन झन बढ्दै जानेछन्। हामी हरेक मोडमा एउटा नयाँ अलौकिक आनन्द र आश्चर्यले भरिनेछौँ। मेरा मित्र, स्वर्ग दिक्क लाग्दो हुने ठाउँ पटक्कै होइन। स्वर्गमा युगौं युग बित्दै जाँदा हामी अझ बढी बुद्धिमान, अझ बढी ज्ञानी, अझ बढी जवान र झन धेरै खुसी हुँदै जानेछौँ।
परमेश्वरको उद्धारको योजनाको यो कथा यसरी खुल्दै जानेछ कि यो यति अचम्मको र अद्भुत हुनेछ कि यसलाई पूर्ण रूपमा बुझ्नका लागि हामीलाई सम्पूर्ण अनन्तताको समय लाग्नेछ। यसले हामीलाई हरेक पल अचम्मित बनाउनेछ र हाम्रो आनन्द र आश्चर्य निरन्तर बढिरहनेछ। हो, यो पृथ्वीमा तपाईँ चाँडै नै दिक्क हुनुहोला, तर स्वर्गमा भने दिक्क भन्ने शब्द नै सधैँका लागि इतिहास बन्नेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।